नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई बुक समरी नेपाली युट्युब च्यानलमा। यहाँ हामी ल्याउँछौँ महान पुस्तकहरूको छोटा, अर्थपूर्ण र प्रेरणादायी सारांशहरू नेपाली भाषामा। आजको भिडियोमा हामी कुरा गर्दैछौँ एउटा यस्तो पुस्तकको बारेमा जसले तपाईँको सोच, काम गर्ने तरिका र निर्णय लिने क्षमतालाई नयाँ स्तरमा पुर्याउँछ। पुस्तकको नाम हो थिङ्क लेस do more र लेखक हुन् पिटर हलिन्स। तपाईँले कहिले महसुस गर्नुभएको छ, कुनै काम सुरु गर्नु अघि हामी घन्टौँ सोचिरहन्छौँ, के यो ठिक होला, के म असफल त हुने होइन, अरूले के भन्लान्? पिटर होलिन्स भन्छन्, हामीमध्ये धेरैजसो जीवनमा प्रगति नगर्नुको कारण सोचको कमी होइन, अत्याधिक सोच हो। धेरै सोच्दा हाम्रो मस्तिष्कमा डिसिजन फ्याटिग हुन्छ, जसले ऊर्जा खाइदिन्छ र अन्ततः हामी केही नगर्ने स्थितिमा पुग्छौँ। लेखकको कुरा सरल छ, सोच्न छोड्नु होइन, सोचेर तुरुन्तै काम सुरु गर्ने हो। उदाहरणका लागि मानौ तपाईँ बिहान उठेर दौडने सोच्दै हुनुहुन्छ, तर तपाईँ सोच्न थाल्नुहुन्छ, आज मौसम राम्रो छैन, पहिले नास्ता गरौँ। घरायसी काम सोच्न थाल्नुहुन्छ र अन्ततः भोलिबाट दौडने काम सुरु गरौँला भन्नुहुन्छ। तर यदि तपाईँ उठेर केवल जुत्ता लगाएर बाहिर निस्किनुहुन्छ भने त्यो नै थिङ्क लेस do मोरको अभ्यास हो। लेखकले एउटा सरल तर प्रभावकारी नियम बताउँछन्, if something takes less than 2 minutes, do it right now. यो नियमले तपाईँको जीवनलाई सजिलो बनाउँछ। जस्तै इमेल पठाउने, फाइल मिलाउने, पानी पिउने, साना नोट लेख्ने। यी काम ढिलो नगरी तुरुन्तै गर्नाले एक्सन मोमेन्टम बढ्छ। लेखक भन्छन्, ठुला काम सुरु गर्न डर लाग्छ, तर सानो कदम चाल्न डर लाग्दैन। यदि तपाईँ पुस्तक लेख्न चाहनुहुन्छ भने आज केवल शीर्षक लेख्नुहोस्। यदि फिट हुन चाहनुहुन्छ भने आज केवल 10 मिनट हिँड्नुहोस्। यी साना कामहरूले दिमागलाई सजिलो सन्देश दिन्छ, म काम गर्दैछु। र यही मानसिक अवस्था नै कन्सिस्टेन्ट प्रोग्रेसको आधार हो। पिटर भन्छन्, हामी दिनभर साना साना निर्णयमा ऊर्जा खर्च गर्छौँ, के खाने, के लगाउने, कुन बाटो जाने। त्यसैले उनले सल्लाह दिन्छन्, रुटिन बनाउनुहोस्। रुटिनले तपाईँको दिमागलाई स्वतन्त्र बनाउँछ र त्यो ऊर्जा तपाईँले महत्त्वपूर्ण निर्णयमा प्रयोग गर्न सक्नुहुन्छ। लेखकले ओभर थिङ्किङ रोक्ने 3 सरल उपायहरू सुझाउनु भएको छ। पहिलो, set a time limit for thinking. कुनै कुरा निर्णय गर्न 15 मिनट मात्र समय दिनुहोस् अनि निर्णय गरेर अगाडि बढ्नुहोस्। दोस्रो, राइट इन्स्टेड अफ थिङ्किङ। दिमागमा कुरा घुमिरहन्छ भने त्यसलाई नोटबुकमा लेख्नुहोस्, लेख्दा स्पष्टता आउँछ। तेस्रो, एक्सन फर्स्ट अप्रोच। पहिले सुरु गर्नुहोस्, किनभने कार्यले नै आत्मविश्वास बनाउँछ। अब सुनौ लेखकको निष्कर्ष। जब तपाईँ सोच्नभन्दा गर्नमा ध्यान दिनुहुन्छ, तपाईँको मन शान्त र स्पष्ट हुन्छ। किनभने थिङ्किङ ड्रेन्स इनर्जी, तर डुइङ क्रिएट्स इनर्जी। त्यसैले सोच्न थाक्नु भएको छ भने काम गर्न सुरु गर्नुहोस्, तपाईँको सोच आफै सुधारिन्छ। थिङ्क लेस do मोरको सन्देश साधारण छ, तर प्रभाव अत्यन्त गहिरो। पहिलो, सोच कम। जब सोच कम हुन्छ तब डर पनि कम हुन्छ, अनि जब डर कम हुन्छ तब कार्य बढी हुन्छ। त्यस्तै परिपूर्णताको पर्खाइ कहिले नगर्नु, किनभने परिपूर्णता जस्तो केही हुँदैन। अनि सानो कदम अगाडि बढेपछि कार्य अगाडि बढ्छ। पिटर भन्छन्, सफलता ठुलो सोचले होइन, नियमित कार्यले आउँछ। यदि तपाईँ पनि धेरै सोच्ने बानीमा अड्किनु भएको छ भने आजको सन्देश सम्झनुहोस्, सोच घटाउनुहोस्, काम बढाउनुहोस्। आजको लागि यति नै। यो भिडियो मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला, साथै तपाईँको अनुभव कमेन्ट गर्न नबिर्सिनुहोला र बुक समरी नेपाली च्यानललाई सब्सक्राइब गर्नुहोला, जहाँ हामी ल्याउँछौँ विश्वका प्रेरणादायी पुस्तकहरू नेपाली भाषामा। धन्यवाद।